दर्शकवृन्द नमस्ते, स्वागत छ यहाँलाई अनलाइन टिभी नेपालमा। म विनिता। यति बेला हामी काठमाडौँ महानगरपालिकाले आयोजना गरेको एउटा सिप मेला कार्यक्रममा उपस्थित भएका छौँ।
बालेन सरको त कुरै नगरौँ न। विगत पार्टीमा जति नेताहरू छ, अनगिन्ती नेताहरूले चाहिँ तपाईँको के गर्यो, खालि आफूहरू चाहिँ आफ्नो स्वार्थी, खालि आफ्नो चाहिँ पासेलाई खुवाउने, दलालहरूलाई चाहिँ ठिक गर्ने गरेछ। सबैभन्दा धनी हामी नेपाली, संसारको हामीसँग हिमालदेखि तराईसम्म होइन के छैन त्यो भन्नुहोस् न।
जस्तै रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि सिप मेला 2081 जुन काठमाडौँ महानगरपालिकाले आयोजना गरेको छ, हामी त्यहाँ उपस्थित भएका छौँ। तपाईँहरूलाई यहाँ पनि देखाउनेछौँ हामी कतिजना जतिले फर्म भर्नुभयो,
अहिलेसम्म आजको दिनमा एभरेजमा तपाईँको 3500 4000 जनाले फर्म भरिसक्नु भएको छ।
तालिम लिने चाहिँ कतिजना हो,
तालिम लिने चाहिँ तपाईँहरूको त्यो हाम्रो तिनवटा सिफ्ट छ, एउटा बिहान 8 बजीदेखि 11 बजीसम्म, 11 बजीदेखि 2 बजीसम्म, अनि 2 बजीदेखि 5 बजीसम्म, तिनवटा सिफ्टमा। अब एउटा सिफ्टमा त्यही एउटा क्लासमा 15-20 जना चाहिँ अटाउनुहुन्छ।
तपाईँहरूलाई कतिको सहज छ यहाँ बसेर?
यहाँ बसेर सहजै छ। कोहीहरू अब यहाँनिर अनएजुकेटेड मान्छेहरू पनि आउनुहुन्छ, उहाँलाई सम्झाउन अलिक गाह्रो हुन्छ। उहाँले अलि नेपालीमा, अब यहाँ सबै इङ्ग्लिसमा छ, नेपालीमा सोध्नुहुन्छ। अनि उहाँ एउटा हेल्प डेस्क छ, उहाँ चाहिँ भनिदिनुहुन्छ हाम्रो चाहिँ यहाँ फर्म भर्ने अनि आइडी कार्ड बनाउने काम हो। कुनै बारटेन्डर या कुनैमा धेरै भएकोहरू चाहिँ अब तपाईँको एक हप्तापछि कल गरेर बोलाउनुहुन्छ। अनि कुनै सिफ्टमा खाली छ भने चाहिँ अहिले नै फर्म भरेर अहिले नै भित्र पठाइदिने हो। तपाईँको 2 बजेबाट भने चाहिँ अहिले चाहिँ मिल्दैन। तपाईँको सिफ्ट अनुसार चाहिँ कुनै सिफ्टमा खाली छ, मान्छे आएको छैन भने त्यो जनालाई आजैबाट नै पठाउन मिल्छ।
यो भिडलाई कसरी नियन्त्रण गर्नुभयो तपाईँहरूले?
यो भिडलाई चाहिँ अब नियन्त्रण भन्दा अब त्यही आउनुहुन्छ पालै पालो, त्यही फर्म भरिदिने, अनि सोध्यो भने चाहिँ भनिदिने, यहाँ भयो भने सबैले भनिदिनुहुन्छ। मतलब हामीले पनि केही कुरा सोध्यो भने हामीले पनि भनिदिन्छ, यदि बिजी छ भने हाम्रो हेल्प डेस्क छ, त्यहाँ गएर पनि भनिदिनुहुन्छ। हस्, thank you.
Kathmandu महानगरपालिकाले यो सिप मेलामा के के गरिरहेको छ र कस्तो कस्तो चाहिँ सिप सिकाइराखेको छ? अनि यो 2 हप्ता 3 हप्तामा मेसेज आयो भने उहाँहरूले चाहिँ कहिले
म्यासेज आएपछि यहाँ आउनु पर्यो आइडी कार्डको लागि, अनि आइडी कार्ड बनेपछि ट्रेनिङ लिन पाउनुहुन्छ।
अहिले तपाईँहरूले फर्म भरिराख्दाखेरि कति उमेरसम्मको व्यक्तिहरू चाहिँ आएर
म्याक्सिमम् 35देखि 65सम्मै आउनुभएको छ, कोही कोही 70 आउनुभएको छ, बुढा बुढा पनि आउनुभएको छ। आउन चाहिँ उहाँहरूलाई चाहिँ अब पाउनुहुन्न भनेर फर्काइदिन्छौँ।
होइन, कति वर्षसम्म
केटाकेटी पनि आउनुभएको छ, तर 15देखि है 14-15 नै आउनुभएको छ। हजुर,
हामीले 58 सम्मको लागि चाहिँ ट्रेनिङ दिने भन्ने सुनेको थियो, यो गलत हो?
थाहा भएन त्यो चाहिँ, हामीलाई चाहिँ 55 नै भन्नुभएको थियो
महानगरपालिकाले तपाईँहरूलाई चाहिँ कसरी खटाएको थियो, कति दिनको लागि अथवा के भनेर? महानगरपालिका कतिको सहज भइरहेको छ?
एक महिनाको लागि। हजुर, सहजै छ, त्यस्तो खासै गाह्रो पनि छैन। घरिघरि चाहिँ धेरै नै लास्टै भिड हुन्छ।
कन्ट्रोल गर्न गाह्रो हुने मान्छेहरू
छैन, त्यस्तो छैन, राम्रै छ एकदम मान्छेहरू त्यस्तो
खुसी भएर आएर
एकदम। हजुर, अहिलेसम्म राम्रै राम्रै रेस्पोन्स छ।
तपाईँलाई चाहिँ कस्तो लाग्छ?
हजुर, मलाई पनि राम्रै लागिरहेको छ। अब अहिलेसम्म यस्तो भएको थियो जस्तो चाहिँ लागेन, जे होस् राम्रै काम भइरहेको छ, खुसी लागिरहेको छ।
यहाँ उपस्थित हुने युवाहरूलाई जस्तै हामीले सुन्नमा आएको छ कि 35 वर्ष त्योभन्दा माथि 48 वर्षसम्म त्योभन्दा माथि माथिका उमेर हदका मान्छेहरू पनि यहाँनिर सिप सिक्नको लागि आउनुभएको थियो, तर उमेर हद छ यहाँनिर पनि कति उमेरसम्मकोलाई सिकाउने भनेर त्यो उमेर हदसम्म रहेर सिक्न चाहनेहरूले चाहिँ आएर फर्म भरेर सिप मेलाको फाइदा उठाइराख्नु भएको छ। नमस्ते।
नमस्कार। हजुर भन्नु।
होइन, महानगरपालिकाले अब 2081 सालमा 2081 जनालाई शुल्क तालिम दिने भनेर भन्यो होइन, फर्म त धेरैले भर्नु भएछ, सुन्नमा आएको छ होइन। अब त्यो 3500 4000ले फर्म भरिराख्दाखेरि चाहिँ यहाँले कसरी तालिम दिँदै हुनुहुन्छ?
पहिला हाम्रो यो काठमाडौँ महानगरपालिकाले दुईवटा योजनाहरू ल्याएको थियो, एउटा स्वर्णिम योजना, एउटा गौरवको योजना। यो गौरव योजना अन्तर्गत चाहिँ रोजगार र आय वृद्धि काठमाडौँको समृद्धि भन्ने योजना हो। त्यस अन्तर्गत चाहिँ वार्षिक रूपमा चाहिँ 15,000 जनालाई तालिम दिने, 5,000 जनालाई रोजगारी दिने उद्देश्यको साथ सुरु भएको यो 3 वर्ष प्रोग्राम हो। त्यसै अन्तर्गत चाहिँ यो सिप मेला 2081 पनि त्यसै अन्तर्गत पर्छ, जसमा चाहिँ 2081 जनालाई चाहिँ हामी टुँडिखेलबाट उत्पादन गर्छौँ, तालिम दिन्छौँ। हजुर, यो एक महिनाको पिरियड हो। एक महिनामा चाहिँ हामीले 2081 जनालाई तालिम दिन्छौँ। बाँकीहरू हाम्रो अरू ठाउँमा पनि तालिम सञ्चालन भइरहेको छ है। अब र हाम्रो राष्ट्रिय सभागृहमा भइरहेछ होइन। अनि हाम्रो चाहिँ यो विभिन्न कलेजहरूसँग, प्राइभेट कलेजहरूसँग हामीले समन्वय गरेछौँ। उहाँ ती ल्याबहरूमा पनि हाम्रो कार्यक्रम सञ्चालन भइरहेको अवस्था छ।
सर, अब तपाईँहरूले तालिम दिइराख्दाखेरि, महानगरपालिकाले तालिम दिइराख्दा कतिको एक्साइटेड भएर यहाँनिर सिक्न आएको?
एकदमै एकदमै म सोचेभन्दा बढी नै होइन। अब किनभने हामीले 15,000लाई टार्गेट गर्दाखेरि होइन हामीले सकिँदैन कि 15,000 यो एक भन्ने हामीलाई कता लागिरहेको थियो, तर अहिले यो माहौल हेर्दाखेरि त 15,000 50,000 गर्न सकिन्छ भन्ने फिल भइरहेको छ। त्यही भएर हामीले अहिले चाहिँ हाम्रो जनालाई तालिम दिनको लागि हामीले आवेदन लिएका छौँ, लिने सोचमा छौँ। अब कतिजना हजुर अहिलेसम्ममा पहिलेदेखि नै यो वर्ष आर्थिक जना चाहिँ जोडिनु भएको छ। मेलाबाट हिजो अस्तिको डाटामा चाहिँ 13,000 प्लस चाहिँ सिप मेला अन्तर्गत नै जोडिनु भएको छ। हजुर अब अहिले 2000मा अहिले चाहिँ हामीले यो त्यो माग बढी भएको हुनाले हाम्रो यो स्टल पनि बढाएका छौँ र सिफ्ट चाहिँ हाम्रो 3 सिफ्टमा कार्यक्रम हुन्छ र अहिले बेलुकाको सिफ्टमा पनि एउटा सिफ्टमा राख्ने कि भनेर हाम्रो योजना छ। र सायद 3000 जनासम्म चाहिँ हामी यहाँ तालिमको व्यवस्थापन गर्न सक्छौँ यो एक महिनामा।
एउटा सिफ्ट मात्रै, पहिला नै एउटा दुईवटा सिफ्ट बनाउने भनेर यो थियो कि अहिले मान्छे बढी भएर चाहिँ सिफ्टको विभाजन गरिएको?
हाम्रो 3टा सिफ्टमा कार्यक्रम योजना भएको हो, प्लानिङ त्यसरी नै भएको छ। र अहिले चाहिँ यो चापले गर्दाखेरि चाहिँ एउटा बेलुकाको सिफ्ट एउटा सिफ्ट बढाउने कि भन्ने योजना हो।
जस्तो सर हामी योभन्दा अगाडि पनि भिजिट गरेका थियौँ हामीले यहाँनिर होइन, खाली खाली देखिरहेको थियौँ। अहिले मान्छे पनि भरिभराउ हुनुहुन्छ, सामानहरू पनि त्यतिकै भराउ भराउ छ। यो सामानहरूको लागि व्यवस्थापनको लागि चाहिँ महानगरपालिकाले नै खर्च गरिरहेको छ कि, यो अलिकति जिज्ञासा पनि लाग्ने विषय होइन, यत्रो यो खर्च कसरी उठाइरहेको छ महानगरपालिकाले, के गरिरहेछ
होइन, यो हाम्रो चाहिँ हाम्रो विभिन्न के अरे हाम्रो स्टेक होल्डरसँग चाहिँ समन्वय गरेर चाहिँ हामीले कार्यक्रम यो बनाएको चाहिँ हो टुँडिखेललाई चाहिँ। यसमा चाहिँ हामीले टेन्टको लागि अनि यसपछि यहाँको रिसोर्स पर्सनहरू इक्विपमेन्टहरू चाहिँ हामीले के अरे हाम्रो कोअर्डिनेसनबाटै भएको, हाम्रो महानगरको यसमा खर्च छैन र कन्ज्युमर मेटेरियलमा चाहिँ हाम्रो खर्च छ।
जस्तै उता बारहरूको लागि पनि सिकाइराख्नु भएको छ, त्यहाँनिर अब त्यो प्रयोगात्मक त गर्नु पऱ्यो नि त होइन, त्यसको लागि सामान चाहियो होइन, बर्गरहरू बनाइराख्नु भएको थियो त्यहाँनिर हामीले हेरिरहेको थियौँ, त्यसको लागि त सामानहरूको लागि पनि खर्च चाहिन्छ, त्यो चाहिँ कताबाट?
हजुर, हामीले यो के अरे हाम्रो एफपिटिएन भन्ने हुनुहुन्छ, रोजगार र इम्प्लोइमेन्ट एउटा महासङ्घ छ हो, त्यो महासङ्घद्वारा चाहिँ हाम्रो यो चाहिँ हाम्रो लगभग 30वटा विधामा चाहिँ उहाँहरूले कोअर्डिनेसन गरिरहेको अवस्था छ। त्यो भएको हुनाले चाहिँ हामीले उहाँहरूले अहिले गरिरहनु भएको छ, धेरै इन्भेस्ट गरिरहनु भएको छ उहाँहरूले होइन प्रत्यक्ष रूपमा। र कन्ज्युमर मेटेरियलको पाटोमा चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाले हेर्छ।
जस्तै अब यहाँ सिप सिक्न आउनेहरू त एकदमै इच्छुक भएर आउने भइहाल्यो, सिकाउनेहरूको चाहिँ के कस्तो छ प्रतिक्रिया?
हो, सिकाउनेहरू पनि त्यति नै उत्साहित हुनुहुन्छ, अब किनभने उहाँहरू अब एउटा सीमित एउटा कोठामा अथवा चाहिँ कुनै एउटा शिक्षालयमा सिकाउनु हुँदैन। अहिले प्रत्यक्ष रूपमा ओपन देख्दाखेरि अब यो माहौल त्यसै पनि सबै एउटा मेला हो होइन, सिप मेला हो, यहाँ सिप सिकाउनु भन्ने र सिप सिकाउन पाऊँ भन्ने पनि धेरै नै उहाँहरू उत्साहित हुनुहुन्छ। मलाई यहाँ हाम्रो एफपिटिएनले हाम्रो रिसोर्स पर्सनहरू म्यानेज गर्नुभएको छ होइन, तर मलाई प्रत्यक्ष रूपमा फोन गरेर सर मैले यति लेभल गरेको छु, मलाई चाहिँ तालिम मैले लिनलाई के गर्नुपर्छ भन्ने कुरा पनि उहाँहरू आइरहनु भएको अवस्था छ। तर हामीले चाहिँ यो ठाउँमा नभइकन हामीले हाम्रो अर्को शिक्षालयहरूमा होइन, हाम्रो केन्द्रहरूमा चाहिँ उहाँहरूलाई चाहिँ हामीले नोट गरेका छौँ, हामीलाई चाहिएको खण्डमा त्यो पनि हामीले प्रोभाइड गर्न सक्छौँ उहाँहरूलाई।
मेला भन्दाखेरि कतिपयले सिरियसली लिँदैन नि त, मेला भने मेलाकै रूपमा हेर्छन्, तर यो मेला चाहिँ छुट्टै भयो।
हजुर, मेला हामीले किन दियौँ कि एउटा चाहिँ यो हबको रूपमा क्रिएट गर्न खोजेको, जस्तो हाम्रो बङ्गलादेशतिर अथवा चाइना जाँदाखेरि अब डक्टर पढ्ने एउटा चाहिँ एउटा माहौल छ नि, इन्डियामा त्यस्तै छ भने नेपाल कुनै पनि छिर्दाखेरि चाहिँ यो चाहिँ सिप मेलामा आओस् होइन, सिप मेलामा गएर चाहिँ उहाँले सिप सिकेर जाउन् भन्ने हो, एउटा चाहिँ हबको रूपमा क्रिएट गर्न खोजेको अवस्था हो अहिले चाहिँ होइन। यो एउटा मोडलको रूपमा हो यो मात्रै। अब यसलाई पछि चाहिँ हामीले परिष्कृत गर्दै लान्छौँ, नेक्स्ट इयरमा यसको चाहिँ अब हामीले इम्प्याक्ट हेर्छौँ होइन, फ्रुटफुल भयो भने नेक्स्ट इयरमा पनि यस्तै कार्यक्रम गर्छौँ। जस एउटा चाहिँ हाम्रो यो खास योजना के हो भने पूर्व बस्ने अथवा पश्चिम बस्ने हुन्छ। हामी जाँदाखेरि काठमाडौँ छिर्दाखेरि चाहिँ कमसेकम एउटा 10 दिन 15 दिन बसेर यो नयाँ सिप सिकौँ र आफ्नो लागि आफूलाई चाहिने चाहिँ सिप लिएर जाउँ र भोलि रोजगारीको लागि चाहिँ अथवा चाहिँ उहाँहरू रोजगारीमा हुनुहुन्छ भने आफ्नो स्किल अपग्रेड गर्नको लागि चाहिँ एकचोटि 10-15 दिन बसेर छिरेर जाउँ न भन्ने अवस्था सिर्जना गर्नुपर्ने हाम्रो सोच हो होइन। र अहिलेको चाहिँ हाम्रो 2081 जनालाई अहिले पहिलो चरणको छ। हामी पनि अब यो ट्रान्जिसन फिल्डमै छौँ, कस्तो हुन्छ भनेर हाम्रो प्रतिक्रियाको इम्प्याक्ट कस्तो हुन्छ भन्ने कुरा हामी प्रत्यक्षमै छौँ। तर सकेसम्म यसलाई चाहिँ हामी अहिले यो पहिलोचोटि भए पनि हामीलाई चाहिँ सबै समेटेर चाहिँ भनौँ न एउटा राम्रो चाहिँ बनाऊ भन्ने हाम्रो उद्देश्यका साथ हामी लागिरहेको छौँ।
कति समय चल्छ यो?
यो एक महिना चल्छ, एक महिनाको कार्यक्रम हो होइन। यसको लगत्तै हामीले चाहिँ रोजगार मेला, 2 दिनको रोजगार मेला गर्छौँ, जसमा चाहिँ रोजगारदाताहरू प्रत्यक्ष रूपमा संलग्न हुनुहुन्छ। हजुर, यही ठाउँमा नै। त्यही भएर यो चाहिँ हामी तालिम लिएका योग्य प्रशिक्षार्थीहरू पनि यहाँ हुनुहुन्छ र रोजगारदाता पनि हुनुहुन्छ। रोजगारदाताहरूले आफूले चाहेको चाहिँ प्रशिक्षार्थीहरू अथवा चाहिँ आफूले चाहेको ह्युमन रिसोर्सहरू उहाँले लिन सक्नुहुन्छ। त्यो हिसाबले एउटा यो इकोसिस्टम कायम गर्नलाई यो के अरे रोजगार मेला आयोजना गरेको।
जस्तो अब राम्रो सिक्नेहरूको लागि त यहीँनिर पनि रोजगार दिने भन्ने अलिकति चान्स पनि छ त, त्यो कस्तो कस्तो व्यक्तिहरूलाई चाहिँ रोजगार दिन्छ? जसले अब त्यहाँ कम्पिटिसन हुन्छ कि त्यहाँभित्र कम्पिटिसन भएर फर्स्ट सेकेन्ड हुनेलाई दिइन्छ कि अझ कसरी?
अब रोजगारदाताले उहाँहरूले स्किल अब हामीले डिफाइन गर्छौँ होइन, उहाँहरूले अब रोजगारदाताले आफैले पिक गरेर आफैले नै लिन सक्नुहुन्छ, उहाँहरूको भयो त्यो पाटो। तर यसमा हामीले ब्रिजको काम गर्छौँ। जस्तो अब फर इक्जाम्पल उहाँहरू स्किलफुल भएर निक्लिसकेपछि बजारमा बिक्नलाई जस्तो काउन्सिल कुराहरू हुनसक्ला, सिभी मेकिङका इन्टरभ्यूका कुरा हुनसक्ला, ती ब्रिजको काम हामीले गरिदिन्छौँ होइन। अब उहाँहरूले कुन कस्तो चाहनुहुन्छ, प्लम्बिङ चाहनु भने प्लम्बिङको हिसाबमा कन्स्ट्रक्सन सेक्टरको लानुहुन्छ होइन, त्यसपछि हाम्रो सर्भिस सेक्टर भने ब्युटिसियनकाहरूले त्यो अनुसारले लानुहुन्छ, उहाँहरूले आफैले चुज गरेर लान सक्नुहुन्छ, इन्टरभ्यू लिएर लान सक्नुहुन्छ, त्यो चाहिँ रोजगारदाताको हातमा भयो। तर अब हामीले चाहिँ यो एक महिनामा चाहिँ तयार गर्न खोजेको चाहिँ स्पेसिफिक उसमा हो, विधामा हो। मतलब जस्तो फर इक्जाम्पल ब्युटिसियन सेक्टर छ हाम्रो, 10वटा सेक्टर छ, 30वटा विधा छ हाम्रो, 29देखि 30वटा विधामा छ। अनि त्यो फर इक्जाम्पल ब्युटिसियन हो भने ब्युटिसियन त एउटा होल कोर्स हो, हामीले चाहिँ यहाँ स्पेसिफिक कोर्स दिन्छौँ किन सर्ट पिरियड अफ टाइम भयो होइन, हामीले चाहिँ सर्ट कोर्स सर्ट स्पेसिफिक टाइममा दिन्छौँ, जसले गर्दाखेरि चाहिँ भोलि उनीहरू रोजगारमा त्यही पार्टिकुलरमा चाहिँ योग्य भएर जाउन्। तर नभए त 4 महिना 5 महिना 6 महिना लाग् पनि एउटा हामीले भन्नुहुन्छ भने ब्युटिसियनमा 3 देखि 6 महिना कोर्स हो भन्छौँ, तर त्यो चाहिँ होल कोर्स पर्छ नि त। तर हामीले त्यसमा चाहिँ टपिक लिएर जस्तो अब स्पेसिफिक गर्छौँ, अब जस्तो for example nail art specific भयो, 50 डेजमा उनीहरू सेल हुन सक्छन् मार्केटमा, त्यस्तो किसिमले हामीले डिजाइन गरेको अवस्था छ। त्यो भएर
एउटा नयाँ के लाग्यो भने जग्गा बनाएर यो अहिलेसम्म कसैले अब यस्तो ट्रेनिङ दिएको चाहिँ देखेको छैन है। अब बिएससिए गराउने यो जग्गा बनाएर पण्डितहरूलाई पनि ट्रेनिङ दिइरहेको छ महानगरपालिकाले। पण्डितहरू लोप भएर हो कि अथवा
होइन, यसको डिमान्ड हाई भएर होइन, यसको डिमान्ड हाई छ। जसरी अब IT सेक्टरमा यस्तो डिमान्ड हाई भइरहेको छ अहिले, अब भनौँ यो अहिले डिजिटल मार्केटिङमा मान्छेहरूलाई अब हामीले एक महिनामा हामीले धेरै गऱ्यौँ भने 120जना जति गर्न सक्छौँ, तर उहाँहरूको डिमान्ड भनेको 3000भन्दा माथि छ होइन। त्यस्तै डिमान्डमा आइटीमा छ भने त्यस्तै गरेर अब हाम्रो पण्डित र ज्योतिषमा पनि डिमान्ड हाई छ, किनभने अब नेपालमा पनि त्यस्तै हाई छ, अब विदेशमा उनीहरू गइरहनु भयो भने त्यहाँ पनि हाई छ भनेपछि उहाँहरूको डिमान्डको आधारले हामीले चाहिँ नौलो कोर्स राखेका छौँ।
मान्छेले ज्योतिष शास्त्रलाई विश्वास नगरे पनि डिमान्ड चाहिँ बढिरहेको।
हजुर होइन, अब हामीले चाहिँ ज्योतिष शास्त्र त हाम्रो पण्डितमा परेको छ होइन, विश्वास भन्दा पनि यो चाहिँ अब धार्मिक रूपमा चाहिँ हेर्दाखेरि चाहिँ अब हाम्रो के अरे हाम्रो कर्मकाण्डहरू गर्दाखेरि, व्रतबन्ध गर्दाखेरि विभिन्न हाम्रो त कल्चर छ नि त, त्यो कल्चरलाई जोगाउनु पनि त्यसलाई चाहिँ अब हाम्रो एउटा पढेरै सिकेरै जाउँ भन्ने उहाँहरूको पनि डिमान्ड भएको हुनाले चाहिँ हामीले राखेका छौँ। यसको डिमान्ड बढ्दो छ, धेरैजना आइरहनु भएको छ यो पेसामा।
जस्तो सर अब यो कार्यक्रम सुरु भएको पनि अब 2-3 दिन भइसक्यो होइन, महानगरपालिकाका मेयर बालेन शाह चाहिँ यहाँ उपस्थित हुनु भएको छैन, उहाँ चाहिँ किन नआउनु भएको?
होइन, यो हजुर यो भनेकै यो हाम्रो मेयर साहबकै भिजन हो, भिजन अनुसार चाहिँ कार्यक्रम भइरहेको छ। उहाँहरूले प्रडक्ट हेर्न चाहनुहुन्छ होइन, उहाँहरूले सुरुवात होइन कि उहाँले प्रडक्ट हेर्न चाहनुहुन्छ, पक्कै पनि उहाँले हेरिरहनु भएको छ हामीलाई। यो अब हामीलाई भिडियोदेखि लिएर होइन हाम्रो हरेक सूचना, हरेक प्रतिदिनको सूचना उहाँहरूलाई अवगत नै छ।
मेयर र उपमेयरसँग हजुरहरू पनि सन्तुष्ट हुनुहुन्छ?
एकदमै। अब यङ छौँ होइन, अब यङ हाम्रो अलिकति भनौँ न हामीले जे पनि हामीले गरिहाल्छौँ भन्ने छ, गर्न सक्छौँ भन्ने छ, हाम्रोमा तागत छ। त्यो भएको भएर उहाँहरूले दिएको निर्देशन अनुसार नै हामीले काम गरिरहेका छौँ। र अहिले पनि हामीले यो सिप मेला 2081 पनि एउटा नौलो हो, नयाँ कहीँ नभएको अहिलेसम्म भएको मलाई चाहिँ थाहा छैन। 2081 2000 भन्दा बढी व्यक्तिहरूलाई एकै ठाउँमा हार्ड स्किल दिएर चाहिँ स्किलफुल गराउन त्यो एउटा च्यालेन्ज पनि छ र त्यत्तिकै उत्साहित पनि छौँ हामी।
सोद्धाखेरि चाहिँ खालि मेयरको मात्रै कुरा आइरहेको हुन्छ नि त, उपमेयरको चाहिँ कस्तो साथ सहयोग कस्तो छ यो?
एकदमै हामीले तिन तह नै हुन्छ, मेयर साहब, उपमेयर साहबहरू र हाम्रो कर्मचारी होइन, तिनै त एउटा तहमा मिलेर मात्र काम गर्न सक्छौँ। अब हाम्रो कार्यकारी सर त्यसै नै हामीसँग एकदमै उत्साहित हुनुहुन्छ, हाम्रो काम देखेर धेरै नै खुसी हुनुहुन्छ। उपमेयर साहब प्रत्यक्ष रूपमा यहाँ आएर एकदमै हर्षित हुनुहुन्थ्यो, मेयर साहब त्यसै नै खुसी हुनुहुन्छ, सबैजना खुसी हुनुहुन्छ। त्यसले नै हामीले हौसला प्रदान गरेको हुनाले हामीले पनि अगाडि बढ्न चाहिँ सकिरहेको अवस्था हो।
हुन्छ, तपाईँहरूको मेला एकदम भव्य होस् अनि सफल पनि होस् र योभन्दा बढी अझ दिन सक्ने होस् होइन। टाइम दिनुभयो त्यसको लागि।
हस् हस्, thank you so much.
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ। अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 9801891414। देव कम्प्लेक्स, तपन, काठमाडौँ।